हेलो एभ्रिवान, नमस्कार। मेरा ड्रिम युट्युब च्यानलमा स्वागत छ तपाईहरुलाई। आज सिकाउँदैछु यो मिनी अक्टोपस। यो रहेको छ हामीलाई बुन्दा चाहिने मटेरियल्सहरू। अब सुरु गरौँ है त। सुरुमा लिएको छु क्रिम कलरको धागो। तपाईहरुले जुनै कलरको धागो लिएर हुन्छ। सुरुमा म्याजिक रिङ बनाउने, हातमा चाहिँ धागो यसरी राखेको छु र धागोलाई यसरी एकचोटि पल्टाउने। पल्टाइसकेपछि धागोको बिचबाट कुरुसलाई यसरी भित्र छिराएर बाहिर धागो निकाल्ने र एउटा चेन बनाउने। एउटा चेन बनायौँ। अब यो म्याजिक रिङमा चाहिँ हामीले 6वटा सिङ्गल क्रोसेट बनाउनु पर्छ। यो दुईवटा धागोलाई चाहिँ यसरी चेपेर सिङ्गल क्रोसेट बनाउँदै जाने, जम्मा 6वटा। 1, 2, 3, 4, 5, 6। यहाँ चाहिँ हाम्रो 6वटा सिङ्गल क्रोसेट भइसकेको छ। यो धागोलाई तान्ने। राउन्ड 1 चाहिँ कम्प्लिट गरिसकेको छ। अब चाहिँ राउन्ड 2। राउन्ड 2 बनाउँदाखेरि चाहिँ यो फर्स्ट सिङ्गल क्रोसेटमा लगेर चाहिँ सिङ्गल क्रोसेट बनाउने। 1 सिङ्गल क्रोसेट, स्टिच मार्कर राख्ने। स्टिच मार्करले चाहिँ स्टार्टिङ प्याटर्न बिर्सिँदैनौँ, त्यसैले स्टिच मार्कर राख्ने। अब सेम प्याटर्नमा फेरि 1 सिङ्गल क्रोसेट, एउटा स्टिचमा चाहिँ दुईवटा सिङ्गल क्रोसेट बनाउनुलाई चाहिँ इन्क्रिज भनिन्छ। हामीले एउटा इन्क्रिज गरिसक्यौँ। अब 5वटा इन्क्रिज गर्ने, जम्मा 6वटा। यो सेकेन्ड राउन्डमा चाहिँ 12वटा स्टिच हुनुपर्छ। सेम रिपिट गर्ने। Complete round 2। अब राउन्ड 3 स्टिच मार्कर निकालेर फर्स्टको स्टिचमा 1 सिङ्गल क्रोसेट, नेक्स्ट स्टिचमा इन्क्रिज गर्ने। इन्क्रिज भनेको चाहिँ एउटा स्टिचमा दुईवटा सिङ्गल क्रोसेट बनाउने। नेक्स्ट स्टिचमा 1 सिङ्गल क्रोसेट, नेक्स्ट स्टिचमा इन्क्रिज गर्ने। यसरी नै सेम प्याटर्न रिपिट गर्ने।
यसरी नै लास्टसम्म रिपिट गर्ने।
टोटल 18वटा स्टिच हुनुपर्छ। अब राउन्ड 4। फर्स्ट स्टिचमा 1 सिङ्गल क्रोसेट, नेक्स्ट स्टिचमा 1 सिङ्गल क्रोसेट, नेक्स्ट स्टिचमा इन्क्रिज गर्ने।
फर्स्ट स्टिच र सेकेन्ड स्टिचमा सिङ्गल क्रोसेट गरेर थर्ड स्टिचमा चाहिँ इन्क्रिज गर्दै 6 टाइम रिपिट गर्ने। टोटल 24वटा स्टिच हुनुपर्छ। अब राउन्ड 5। फर्स्ट स्टिचमा 1 सिङ्गल क्रोसेट, नेक्स्ट स्टिचमा 1 सिङ्गल क्रोसेट, नेक्स्ट स्टिचमा 1 सिङ्गल क्रोसेट। अब चाहिँ इच स्टिच एउटा सिङ्गल क्रोसेट बनाउँदै अन्तिमसम्म रिपिट गर्ने। राउन्ड 5 जस्तै राउन्ड 9 सम्म सेम रिपिट गर्दै जाने। यो चाहिँ राउन्ड 9 सम्म बनाइसके। अब चाहिँ राउन्ड 10। यो राउन्ड 10 देखि चाहिँ हामीले डिक्रिज गर्ने। फर्स्ट स्टिचमा 1 सिङ्गल क्रोसेट, सेकेन्ड स्टिचमा 1 सिङ्गल क्रोसेट, अब डिक्रिज गर्ने। थर्ड र फोर्थको स्टिचलाई चाहिँ एकै ठाउँ बुनिदिने। यसरी चाहिँ प्याटर्न घटाउँदै जाने। यसरी नै फर्स्ट र सेकेन्डको स्टिचमा सिङ्गल क्रोसेट बनाएर थर्ड र फोर्थलाई चाहिँ डिक्रिज गर्ने। टोटल 18वटा स्टिच हुनुपर्छ घटाएर। अब चाहिँ राउन्ड 11। यसमा चाहिँ हाम्रो यो देख्न सक्नुहुन्छ, यो स्टिच हो, यो ब्याक लुप हो भने यो फ्रन्ट लुप, र हामीले चाहिँ यो ब्याक लुपमा बुन्दै जानुपर्छ। फर्स्ट स्टिचमा 1 सिङ्गल क्रोसेट, नेक्स्ट सेकेन्ड र थर्डको स्टिचलाई डिक्रिज गर्ने। नेक्स्ट स्टिचमा 1 सिङ्गल क्रोसेट, नेक्स्ट दुईवटा स्टिचलाई डिक्रिज गर्ने। यसरी नै रिपिट गर्ने। टोटल डिक्रिज गरेर 12वटा स्टिच हुनुपर्छ। अब चाहिँ फाइबर रुवा लगाउने।
अब चाहिँ राउन्ड 12। अब चाहिँ 6 चोटि डिक्रिज गर्ने। एक, दुई, हाम्रो सकिसकेको छ र अब चाहिँ धागोलाई अलिकति पुच्छर लामो राखेर काटेर सिलाइदिने। अब चाहिँ खुट्टाहरू बनाउने अक्टोपसको, यो चाहिँ अघि छोडेको ब्याक लुपमा बनाउनु पर्छ। चेन बनाउने दुईवटा, एक, दुई, सेम स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने। यसरी धागोलाई माथि चढाएर सेम चेन बनाएको स्टिचमा डबल क्रोसेट गर्ने। यो एउटा भयो डबल क्रोसेट। अब एउटा अब दुईवटा चेन बनाउने, फेरि एक, दुई, नेक्स्ट स्टिचमा स्लिप स्टिच गरिदिने। नेक्स्ट स्टिचमा 1 स्लिप स्टिच, चेन दुई, सेम स्टिचमा दुईवटा डबल क्रोसेट, दुईवटा चेन बनाउने, नेक्स्ट स्टिचमा स्लिप स्टिच बनाउने। यसरी नै सेम रिपिट गर्दै टोटल 10वटा टेन्टाकल्स हुनुपर्छ। यहाँ चाहिँ सकिसकेको छु। लास्टमा एउटा चेन बनाएर धागोलाई काटिदिने। धागोलाई बाँधेर कुरुसले भित्र तानेर लुकाइदिने। अब चाहिँ यो बो बनाउने। पिङ्क धागो लिने, तपाईहरुले जुनै धागो लिए पनि हुन्छ। यसरी धागोलाई फ्लिप गरे यसरी कुरुसलाई धागोको बिचबाट भित्र छिराएर धागो तान्ने र चेन बनाउने दुईवटा। अब यो म्याजिक सर्कलमा दुईवटा डबल क्रोसेट बनाउने। एक, दुई, अब फेरि दुईवटा चेन बनाउने। अब म्याजिक रिङमा लगेर स्लिप स्टिच गरिदिने। अब फेरि सेम प्याटर्न रिपिट गर्ने एकचोटि।
लास्टमा एउटा चेन बनाउने र धागोलाई काटिदिने। धागोलाई नफुस्किने गरी बाँधिदिने। मिनी अक्टोपसमा मिनी बो पनि रेडी भइसक्यो र अब चाहिँ यसमा ग्लुले टाँसिदिने र आँखाहरू बनाएर रेडी भइसक्यो हाम्रो अक्टोपस चाहिँ। दुईटा कलरमा बनाएको छु मैले चाहिँ। तपाईलाई कस्तो लाग्यो pattern? Don't forget like, comment, share, subscribe. Thanks for watching everyone. भेटौँ अब नेक्स्ट ट्युटोरियलमा।